काठमाडौँ कोलम्बस स्कुल हालको श्रीप्रदा केन्द्रिय बिद्यालय भनौँ या अथवा स्कुलमा रहनुभएका टिचरहरू हुनुहुन्छ हैन, उहाँहरूलाई टाइम टाइममा अपडेट गराउनुको लागि, अझ ट्रेन्ड गराउनुको लागि चाहिँ खास गरी यो विद्यालयमा त्यहाँका टिचरहरूलाई यहाँहरूले चाहिँ ट्रेनिङको व्यवस्थापन कतिको चाहिँ गराउने योजना हुनुहुन्छ?
हजुर हजुर हजुर, या एकदमै एकदमै तपाईँको राम्रो प्रश्न। किन भन्दा विद्यालय भन्ने बित्तिकै हाम्रो फोकस के हुन्छ, विद्यालयमा के के सुविधा छ त होइन। जेनरली हेर्दाखेरि विद्यालयमा के सुविधा छ होइन, त्यहाँको इन्फ्रास्ट्रक्चर अहिलेको देखावटी त्यही नै भइरहेको छ, एकदमै क्लासरुम्सहरू एकदम हाइली इक्विप्ड क्लासरुम। तर त्योभन्दा पनि महत्त्वपूर्ण भनेको त्यो शिक्षालाई डेलिभर गर्ने टिचर्सहरूको एकदमै ठुलो रोल हुन्छ।
टिचर्स अहिले विद्यालयहरूमा बाहिर चटक्क परेको विद्यालय भएपछि चाहिँ गार्जेनहरूलाई चाहिँ एकदमै माइन्डमा बस्ने खालको कन्सेप्ट छ, तर टिचर कस्तो हुनुहुन्छ, वेल टिचर एक्सपिरियन्स हुनुहुन्छ कि हुनु हुँदैन भन्ने कुरा चाहिँ ओझेलमा परिरहेको हुन्छ।
अब या देखाउने, हजुर, त्यो पनि चाहिन्छ। या हजुर हजुर छ, हो हजुर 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 हो, ओझेलमा परिरहेको छ।
त्यो भिडभाड चाहिँ मेमले चाहिँ कसरी विद्यालयको जुन एउटा मुख्य अङ्ग भनेको टिचर हुनुहुन्छ, डेलिभरी गर्ने कुरा, उहाँहरूलाई चाहिँ ट्रेन गराउने, अपडेट गराउने विषयमा चाहिँ कसरी अगाडि लैरहनु भएको छ?
हजुर हजुर हो हजुर हजुर। यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भन्दाखेरि हाम्रो उहाँहरूको चाहिँ कन्टिन्युस प्रोफेसनल डेभलपमेन्ट ट्रेनिङहरू हुन्छ। एउटा चाहिँ इन्टरनल पार्टमा हुन्छ, अर्को एक्सटर्नल पार्टमा हुन्छ।
एक्सटर्नल पार्टमा।
इन्टरनल पार्टमा चाहिँ उहाँहरूलाई केही नभए पनि हामीले चाहिँ फोर्टनाइटली उहाँहरूको चाहिँ इन्टरनल ग्रुप डिस्कसन्सहरू हुन्छ। लाइक अब साइन्स टिचर्सहरू एक ठाउँमा, इङ्ग्लिस टिचर्सहरू एक ठाउँमा, उहाँहरूले आफ्नो कसरी गर्नुहुन्छ त, कसरी क्लासेसहरू रन गर्नुहुन्छ, किन मलाई आएको कुरा हजुरलाई आउन सक्छ, हजुरलाई नआएको कुरा मलाई आउन सक्छ।
ओके, एक्ज्याक्टली।
त्यसो ग्रुप डिस्कसनबाट उहाँले इन्टरनली धेरै कुरा सेयरिङ गरेर त्यसबाट उहाँले आफ्नो लर्निङ इन्हान्स गर्नुहुन्छ। र सँगसँगै अब अहिलेको शताब्दीमा उहाँले धेरै कुरा लर्न गर्नुभएको छ, त्यसलाई अनलर्न गर्नुपर्ने हुन्छ, फेरि रिलर्न गर्नुपर्ने हुन्छ। त्यो भनेको ग्रुप डिस्कसनबाट नै आउँछ, त्यो हाम्रो इन्टरनल प्रोसेसमा हुन्छ। अब इन्टरनली मात्रै हामीसँग सबै त्यो रिसोर्सेस अभाइलेबल हुँदैन, त्यसको लागि चाहिँ उहाँले हामीलाई टाइम एन्ड अगेन मिलेसम्म, उहाँहरूको चाहिँ छुट्टी मिलेसम्म, बिदा मिलेसम्म त्यो बिदालाई युटिलाइज गर्नको लागि चाहिँ हामीले उहाँलाई चाहिँ एक्सटर्नल आउटसोर्सिङबाट पनि हामीले ट्रेनिङहरू ल्याएर, ट्रेनर इन हाउस ल्याएर पनि गर्छौँ, हामीले एक्सटर्नल ल्याएर पनि गराउँछौँ र मिलेसम्म बाहिर पनि पठाउन चाहिँ हामीले ट्राई चाहिँ गरिराखेको हुन्छौँ।
आउटसोर्सिङबाट पनि ट्रेनरहरू लिएर आएर ट्रेनिङहरू गरिरहनु भएको छ।